यो सन्डे होइन? सन्डे, मन्डे।
होइन, सन्डे अर्को हुनुपर्छ त्यो।
ठुलोवाला।
दाजु।
यही हो सन्डे, यो दाजु। हे, बुढा, यही लैजाऊँ ल। कस्तो के, कुन हो यो दुइटामा यो? म कन्फ्युज भएँ।
यो हो सन्डे हो यो।
होइन।
आइज ओइ, यिनीहरूको।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. कस्तो कस्तो क्युट छ हेर्न, श्री दाइले भनेको के यसो सन्डे, मन्डे, ट्युसडेहरू तिमीहरूको नाम।
ठ्याक्क सातवटा होइन?
अँ।
आमाको चाहिँ बिजोग भइसक्यो।
बिचरा बिचरा, त्यसको हेर्नु त्यो शरीर हेर्नु न कस्तो भएको छ।
त्यही त।
यो दाजु।
अँ, यो हो दाजु, यो चाहिँ।
दाजु यो।
हो दाजु, आमालाई छोड्दै एकछिन।
ऊ यसलाई देख्नु भने यसले खाएकै कारणले हो कि यस्तो मोटो भएको। हेर्नु त, यस्तो त एकछिन छोड्दैन। ऊ झुन्डिहाल्यो। उठेर गयो, झ्याउ लाग्यो। यता आऊ सन्डे, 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 ए सन्डे। के बुबु छ यसको त?
होइन नि।
ए।
छ र। पाँच भाइ, पाँच भाइ, दुई बहिनी।
कस्तो राम्रो।
यो लानुपर्छ ल हामी।
कस्तो क्युट। हेलो।
हेलो भन्दा, हेलो हेलो।
यसको नाम चाहिँ के राखिदिने?
आमा कस्तो टाइट दह्रो पक्रेको हात। यसको नाम यही लाउँ है हामी।
मलाई त सबै मन परेछ, मैले डिसाइड गर्नै सक्दिनँ के।
यो लगाउँ, यसको कपाल पनि साइनी छ होइन?
अँ, त्यसो भन्यो भने चाहिँ मलाई त यो पनि मन परेछ, मलाई यो पनि मन परेछ, मलाई यिनी सबै मन परेछ। अरूलाई आरएस लाएर सुत्छिस् हँ?
यो लगौँ भने चाहिँ यसको नाम के हो थाहा छ?
के साइनी?
होइन, साइनी पनि ठिक, तर यसको नाम कुकुर।
नाइ के कुकुर त नाइ के।
दामी हुन्छ त।
नाइ के।
कुकुर।
ऊ जानु है।
कुकुर।
धेरै हजुर एक्स्ट्रा हुन नखोज्नु है।
एक्स्ट्रा होइन।
पर्दैन, साइनी हो यसको नाम।
कुकुर, ऊ देख्यौ?
ऊ जानु।
कुकुर।
हेर्नु त बहिनी फाँक भएको बिचरा। कति राम्रो छ सबै यता बसेछन्।
अनि यो चाहिँ ट्युसडे।
यो त फ्राइडे जस्तो छ हेर्दै।
अब यो त अनि ह्याप्पी छ त सबभन्दा त।
हो। मलाई त सुरुमा यसमा मन परेको नि तर यो।
अँ, यो राम्रो रहेछ हौ। ए, तिमीलाई त सुरुमा यो हुन्छ नि।
मैले त चोइसमै हेरेँ सुरु।
यो के हो?
लड्का है।
लड्की है।
लड्की कैसे है? लड्का है ये।
लड्की है।
कसरी लड्की?
देखेनौ ए लड्कीको?
अँ, यो के हो र यो?
लड्की हो नि, लड्का हो भने त यहाँ हुँदैन थियो।
ए हो, खै देखाउनु त, अर्को लड्काको देखाउनु त मलाई।
हेर त। ए देख्यौ?
ए औ।
लड्की।
तिमी केटी पो हो? त्यही भएर पो प्रेटी छ केटी भएर, केटाहरू त कहाँ प्रेटी हुन्छन्।
यो राम्रो छ त। कति राम्रो छ हेर न यो। यही राख्नु पर्ला जस्तो।
कति साइलेन्ट होइन?
ए।
कान हेर्न कति राम्रो छ।
ए छोक्री, छोक्री, यो रुन्चे, यो होइन तिमीलाई मन परेको?
अँ, बोइज ग्याङहरू।
यो अनि यो लड्का ग्याङहरू।
यीनीहरू चाहिँ बोइजहरू, बोइज।
यो चेली।
गर्ल्स।
यो चेलीहरू। चेलीको पछाडि माइतीहरू।
चेलाहरू। छ्या। आमा।
ल।
तर केटीहरू छुट्टै हेर्ने उनी हेर्न बुढा, केटीहरू कस्तो मजाले प्रिटी तरिकाले सुतेछ हेर्न।
यिनीहरू लड्काहरू।
यिनीहरू लड्काहरूलाई हेर्न, उहाँ उहाँ गरिरहेछ। अँ, केटाहरू चुप लाग, हल्ला गर्छौ।
चुप।
कस्तो राम्रो र।
माइतीहरूले चेलीलाई यसरी प्रोटेक्ट गर्छ। दुई बहिनी, दुईटा चेली, पाँचवटा माइती रहेछ नि त दाइ।
पाँच भाइ।
यो बिचको यिनीहरू उयोहरू हो।
केटीहरू।
खोइ कहाँ गयो यसको आमा चाहिँ?
यहाँ तल लुकिरहेछ।
रिल्याक्समा।
त्यसलाई आनन्द छ है। मेरो नानी कसैले के गर्छ भन्नु पनि छैन। न आँखा खोलेछ त।
ए, अहिले खोल, ए घरकै मालिकलाई थाहा छैन।
म त हेरेकै छुइनँ नि, तिमीहरूकै भ्लगमा हेर्दै बस्छु।
यिनीहरू त केटी हो, यिनीहरू दुईटा केटी, सबै केटा नि।
यो केटाहरू।
कस्तो राम्रो।
यहाँ।
हाई, हाई,
उम्।
ल।
कस्तो आनन्द आइरहेको छ होला कि यसलाई। Hi baby, hi baby, hello baby, कति क्युट कान।
लु ब्याक टु खोर। ल बहिनी बस ल, हामी चाहिँ गएको।
Bye bye.
Bye bye, जाउँ बुढी।
यसलाई रमाइलो भइरहेछ हावाको नि। बाई बाई बहिनी, see you tomorrow.
Alright, ladies and gentlemen, के गर्नु न अब, आज दिनभरि पानी पर्यो, कति धेरै काम थियो, बजार जाने यताउति जाने केही पनि गर्नु पाइएन। अहिले पानी परेर परेर अब हुन त अब पानी पर्ने समय हो, पानी परि नै हाल्छ, त्यही हो। अनि अब आफ्नै अब हुन्छ नि एडिटिङहरू गर्दै बस्यो, सुत्यो, मुभी सुभी हेऱ्यो है, त्यही गर्यो, तर बाहिरको काम गर्न केही पनि पाइएन। अनि अहिले बेलुकाको लगभग साँझ पर्नु लाग्यो। अनि अहिले कति बज्यो, लगभग 6 जस्तो बजिसक्यो है, अलिअलि उज्यालै छ। अनि यसो सोचेको त बिर्सिरहेको रहेछु, खाना खानु नै बिर्सिरहेको रहेछु क्या। अनि बिहान किन भन्दाखेरि अब बिहान हेभी ब्रेकफास्ट गरेको थियो बुढाबुढीले, अनि अहिले त खाना खानु बिर्सिरहेको रहेछ। अनि बिहानको खानालाई चाहिँ यसो बाहिर खानु जाउँ भनेको, तर बाहिरको नखाऊँ, यहाँ घरकै अब खानालाई यसो मेन्टेन गरेर खाऊँ भनेर मेरो वाइफले चाहिँ त्यहाँ फ्राइड राइस बनाउँदैछ क्या। मैले चाहिँ एग फ्राइड राइस बनाउन त कति भयो, फ्राइड राइस भन्दा अर्कै अलिक राम्रो सुनिँदैन होइन, भुटी भात भन्दाखेरि चाहिँ दामी सुनिन्छ जस्तो लाग्यो मलाई क्या। किनभने सानोमा हामी भुटी भात भन्दाखेरि ओभर हुन्थ्यो नि त, हाम्रो त्यो चियासँग दामी हुन्थ्यो नि त। त्यो चाहिँ अहिले भात भुट्दैछ उसले, अब पकाएर पाकिसक्नु आँट्यो होला, लगभग पाकिसक्नु आँट्यो बुढी।
पाकिसक्यो अलमोस्ट, अब सर्भिङ गर्नु मात्रै बाँकी छ।
हो, वाउ,
अलि राम्रो देखिएन लाइट साइड ल।
लाइट बाल्नु बित्तिकै राम्रो देखिहाल्यो त।
ए
ल अब बुढाबुढीको यही व्यवस्था हुँदो रहेछ खाजा। त्यही हो मेन चाहिँ। बाई the way मैले अस्तिदेखिको के अरे, अस्ति हामी हाम्रो नेसनल म्युजिक अवार्डको जुन अवार्ड छ है, त्यो चाहिँ हामीले दुईवटा पाउन सफल भएको थियो साथीले। अनि एउटा चाहिँ साथीसँगै छ है काठमाडौँतिर, अनि एउटा चाहिँ मैले लिएर आएको थिएँ। अब त्यो चाहिँ मैले लगेर चाहिँ अब क्याफेमा लगिदिनु पर्ने, क्याफे आत्मरञ्जन क्याफेमा। अनि मैसँग छ, जानु भ्याएकै छैन। अब यो खाएर चाहिँ म अहिले त्यो लिएर जान्छु केटाहरूलाई यसो ह्यान्डओभर गर्नु, त्यहाँ कहाँ हुन्छ कसो हुन्छ है, प्लेसमेन्टहरू हुन्छ नि त सजाउनुको लागि, ट्याक्क त्यहाँ राख्ने कुरा छ। अब हेरौँ, पानी परेर गर्दाखेरि खासमा केही पनि गर्नु भएको थिएन क्या आज,
हो नि, पानी परेर मिठो निन्द्रा पनि लाग्यो।
होइन त बुढी? सुतेको सुतेको भयो मेन त, कहिले दुईजना नसुत्ने मान्छे पनि आज सुतिँदैछ, के हो यार यस्तो यार। जिमसिम पनि जानु पाइएन, तर केही छैन, न ब्याडमिन्टन खेल्नु जानु पाइयो बिहान, न अब अघि बास्केटबल खेल्नु जानु पाइयो। अब सिधै साँझ साँझतिर अब जिम जाने होइन त बुढी? ओके। आयो फ्राइड राइस, वाउ। के भन्छ अरे त्यो, कस्तो भुटी भात होइन हौ, कस्तो एउटा शब्द छ नि, ट्याम्पटिङ देखे के अरे, टेम्पटिङ देखेको अरे क्या, ट्याम्पटिङ होइन।
भुटी भात। टेम्पटिङ, यस
अब कस्तो गाह्रो शब्द हौ इङ्ग्लिस मेरो अलि।
होइन, हाम्रो यस्तो हो, गाह्रो भन्दा पनि हाम्रो अब नेपाली हो नि त, हामी त हाम्रो त मदर टङ होइन नि त त्यो त, हामी बोली पनि राखिँदैन।
ट्याम्पटिङ देखेको।
अनि कहाँ कोरियनहरूको प्रोनाउन्सिएसन सुन्नु भने त झन् हाँसो पो हुन्छ।
एउटै ठाउँमा खाम्ला बुढाबुढी।
त्यही भएर त दुईवटा चम्ची लिएको नि।
चेस।
चियर्स। चर्को भएर छैन न,
त्यो खाम
चर्को हुन्छ।
नि।
मतलब सोया सस हालेको झन् बबाल हुन्थ्यो।
सोया सस हाल्यो भने त फ्राइड राइसै भइहाल्यो नि, त्यो त भुटी भात हो नि त।
यो फ्राइड राइसै बनाउनु खोजेको, यो भुटेको भात होइन,
लोकल टाइपको खाने हो क्या, सही हो, दामी।
मिठो।
मच्छर भएको छ भनेर यहाँ लाउनु भएको होला, धुवाँ चाहिँ यता जाँदैछ, मच्छर चाहिँ यता आउँदैछ। मच्छर भाग्दैन होला हौ यसले त। ल यो हिजो लिएको माछा एउटा बाँकी थियो, त्यसको व्यवस्था हुँदैछ यहाँ, क्लिनिङ। कति राम्रो हौ, काँचै खाम जस्तो है हेर्दाखेरि चाहिँ।
अस्ति नैको जस्तो मिठो चाहिँ त्यो सालमन टाइप्सको छ नि, सालमन टाइप्सको छ नि।
जलकपुर अँ सालमन टाइप्सको।
जलकपुर।
मान्नु नदेखाउनु त।
मेरो बुढीको कपाल खोइ। हजुर, काटेर राख्नु पर्ला।
अलि फेरि काट्न झ्याउ हुन्छ मम्मी। भर्खरै राख्दा।
बिचबाट फाडियो अरे, त्यो तारेर खाने खालके तरिकाले।
मम्मीकोमा लागेको टिप्दिनु त त्यहाँ।
के?
ओठमा।
उचिटेर।
ठ्याक्क मिठो।
खुकुरी किनिदेऊ है।
ल ल, एउटा खुकुरी त चाहिएको छ हौ घरमा, भएन यहाँ।
यतिकै ठिक हुन्छ मम्मी, होस्।
मायाले बोलाउँदा मायाले बोल्नु।
वा, oh my God.
ला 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 ला।
कसो गीत सुनाउनु मलाई।
यो गीत दुईटा पाल्ने नि।
के गर्नु कुकुर धेरै मान्छे पो पाल्नुपर्छ, कुकुर पनि पाल्ने हो धेरै।
ए, मान्छे त पालिहाल्छ नि झन्।
National Music Award 2082 and the best playback singer award goes to Mr.
देखाउ त, देखाउ त।
John Chamling Rai.
So ladies and gentlemen, है, this is the award. यही हो अवार्ड है। अस्ति हामीले पाउने, हामीले भन्दा पनि मेन चाहिँ साथीले जनले पाएको अवार्ड दुइटा, एउटा समथिङ के के थियो, अनि यो चाहिँ बेस्ट प्लेब्याक सिङ्गर रे। एउटा चाहिँ साथीले राख्यो उता उसकै घरमा। अनि
Extreme energy drink presents होइन, के अरे energetic performer of the year होइन, most energetic performer of the इयरको पनि थियो होइन, त्यो चाहिँ जनताले राख्नुभयो।
त्यो चाहिँ
अनि बेस्ट प्लेब्याक सिङ्गरको चाहिँ यहाँ ल्याएको।
अब यो चाहिँ
ए,
क्याफेमा राख्ने अरे, अनि क्याफेमा लगिदिनु आँटेको म, त्यही हो।
माया गर्नुलाई पाएको अवार्ड।
यस्तो हुँदो रहेछ अवार्ड पनि थाहा पाइयो, जिन्दगीमा देखियो कस्तो चाहिँ हुँदो रहेछ अवार्ड फङ्सन कस्तो हुँदो रहेछ भनेर, त्यो पनि देखियो लाइफमा, त्यस्तो पो हुँदो रहेछ।
ल वाउ,
अब के गर्नु होइन, अब हेभी नै हुन्छ नि, तर फिल्स गुड यस्तो अवार्ड पाउँदाखेरि।
गरौँ हुँदो रहेछ भन्नु न।
तर अलिक फेयर तरिकाले सबैजनाले जे हो त्यही अनुसारले पाए झन् मजा आउँथ्यो होइन। यता न उति गडाङ गुडुङ होइन, कसले के कसले के पाएर चाहिँ अब त्यो ठाउँमा छ कुरा, पाउनेलाई पनि महसुस, पाउनेलाई पनि महसुस हुने गरी टाइप्सको क्या, त्यस्तो खालको भइरहेको छ अवार्डहरू मेरो पोइन्ट अफ भ्यूमा।
हो, सबैले बुझेको छ।
तर ठिक छ, ल बुढी बस्दै गर्नुहोस्, म लागेँ ल।
छिटो आउनुहोस् है, छिटो आउनुहोस्।
ल अहिले मलाई कल गर्नुहोस् न।
हस् हजुर।
कहाँ हिँडेको?
क्याफे यो सामान पुऱ्याउनु गएको एउटा। ए मम्मी साँच्ची अस्तिको अवार्ड यही हो हामीले पाएको अवार्ड।
के हो? ए खै हेरौँ भनेको।
ए हजुर,
अनि नराख्नु घरमा?
राख्नु त घरमै भन्छ नि, के गर्नु अब उता क्याफेमा राख्ने।
अनि घरमै राखौँ न त।
होइन होइन, यो क्याफेमा राख्ने रे क्या जनले।
खै छोराहरूको प्रगति।
के लेखेको छ पढ्नु त?
बेस्ट प्लेब्याक के हो अरे? बेस्ट प्लेब्याक सिङ्गर होइन? के हो यो? मेली।
मेल मेल ए सही।
मेल। देख्दै छुइनँ नि त। म्युजिक।
ढाडे आइज।
कुकुरले यस्तो पचाउँदो रहेछ नि।
पचाउँछ नि, कुकुरले टोक्छ भनेर यहाँ।
ढाडे आइज, ओइ ढाडे, यो त ओभर फाइटर हो कि हो, चोट्टै चोट त उनीहरू।
सबै जुधेर अरूहरू पनि। जा घर जा, घर जा, घर जा। ऊ आयो, कुकुर आयो, आइज यता आइज, टोक्छ ऊ, कुकुर आउँछ त्यहाँ।
आत्मरञ्जन पनि आयो, हाम्रो केटाहरू कोही पनि देख्दिनँ त म। ए यहाँ छ यिनीहरू। ओइ मोडल
ए साथी, यहाँ साथी पनि इन्ट्री भइहालेको छ।
लाइभमा हो। सही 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 सही।
कता यसो के किनेर आउनुभयो?
के छ यसो माल लिएर आएको?
कस्तो माल हो?
हेर न।
ए आम्मा, खोइ यो त अनि हाम्रोमा आइछ नि त।
ए यही त हो नि, आयो त।
बेस्ट प्लेब्याक सिङ्गर मेल। ल है त, साथीले हाम्रो अवार्ड पनि लिएर आउनु भयो र हामीले चिन्नु पायौँ है अब बल्ल होइन।
अब यो क्याफेमा सो पिस।
दामी रहेछ यार।
कोही केटाहरू अरू के को मलाई बधाई होइन अब?
ल बधाई छ हामीलाई, हामीलाई हो बधाई छ।
ए हामीलाई पनि के को बधाई हो?
ल
जनलाई हो बधाई, जनलाई।
यसको है दामी रहेछ हौ साथी, तर
अनि दामी छ।
जिम जानु भएन नि आज?
आज अब जाने एकछिनमा, आज पानी परेर परेर आएको भयो क्या। अनि के छ अनि रेस्पोन्स कस्तो हुँदैछ नयाँ म्युजिक?
आइरहेछ राम्रै राम्रै आइरहेको छ, सबैले रुचाइरहेछ मेरो
राम्रो आइरहेछ होइन? सही हो, सही हो। नृत्य ए के अरे एक्टिङ, अभिनय अभिनय अभिनय।
के अरे अभिनय होइन, सबैले रुचाइरहेको छ, त्यसमै खुसी छु। अब नेक्स्ट अपकमिङ प्रोजेक्टमा चाहिँ बेस्ट अझै यही कुरालाई होइन
एउटा खतरा प्रोजेक्ट आउँदैछ त, आइसक्यो त चारवटा त।
नभनेको मात्रै हो।
आइसक्यो त।
ल
ठिक छ, अब अझै आउँछ। अब प्याक छ हाम्रो, छोटु प्याक छ अहिले।
हल्का बिजी बिजी हो।
एक दिनमै पुरै होइन? ल ल ल ल, के प्रत्यक्ष प्रसारणमा हो?
एकैछिन यहाँ गफ हानौँ भनेर क्या, लाइभमा के हुँदैछ भनेर क्या, बेला बेला मात्रै आउँछु नि त,
ए हो, ए हो, ठिक छ। के अब त आउनु परेन मोडल
बेला बेला मात्रै आउँछु नि त। ल एक्टिङ
ओभर अवलोकन गर्दैछ त।
दाइ कुन च्यानलमा छ
कस्तो मजाको ह्याप्पी क्या दाइ।
ह्याप्पी छ नि।
तपाईँको भिडियो?
त काठको पला भनेर।
युट्युबमा गएर दि अलिस ब्यान्ड भन्ने।
के हो सर यो? ट्रफी अस्ति गाइजहरूको।
ए हो।
यही त हो नि,
यो अवार्ड के हो? ओभर छ त है। प्लेब्याक सिङ्गर
एउटा चाहिँ जनले नै राख्यो, एउटा चाहिँ क्याफेमा राख्ने अरे।
हो, भारी छ त होइन?
अब हाम्रो एन्जु सरलाई पनि मोस्ट ह्यान्डसम
होइन, त्यो त सरलाई दिनुपर्छ, सरलाई दिनुपर्छ होला त्यो त।
of the year, handsome of the year.
Extreme national music award 2024।
आमा, सरको त के हो, बाइसेप त यत्रो भइरहेको रहेछ त।
होइन हौ, के भएको? बेस्ट सिङ्गल मेल गाइजहरूको एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ जोनसँगै छ।
तिनवटा आएको थियो क्या हो?
दुईवटा
दुईवटा छ।
दुइटा, तर हेभी रहेछ यार।
यो जुन अब क्याफेमा सजिने भयो हाम्रो।
क्याफेमा। यसलाई यहाँ राखिदिइराखौँ न अहिलेलाई, अहिले केटाहरूले पनि एकचोटि छोओस् न होइन सबैले होइन।
सर नमस्कार।
नमस्कार है, नमस्कार सर। सर के छ हौ सर? ए सर, ह्यान्डओभर गर्नु आएको हो यो तपाईँलाई।
ठिक छ त? ल, तपाईँ हाम्रो एचिभमेन्ट हेर्नु राम्रो रहेछ त। बेस्ट प्लेब्याक सिङ्गर
एउटा चाहिँ राख्यो जनले, एउटा चाहिँ यो।
एनर्जेटिक चाहिँ राख्यो क्या। ल, thank you everyone for supporting हाम्रो John and the Locals and us and everyone. तपाईँहरूकैले यो तपाईँहरूकै सपोर्ट मायाले यस्तो भयो हो र अब मैले पनि यति नजिकबाट तपाईँहरूको मायाको कारणले हेर्न पाइरहेको छु। नभए यो अवार्ड कसले लान्थ्यो, कसले लान्थ्यो,
कसले लान्छ, कसले लान्छ, जसले पनि लानु सक्थ्यो।
जसले लान सक्छ। सो मेरो हातमा छ तपाईँहरूले कारण। Thank you so much.
तर यसलाई चाहिँ कहाँ राख्ने सर?
यो होइन नि, यो त खास एक दिन रत्नचोकमा डुलाउनु पर्ने हो, क्याफेमा राख्ने।
क्याफेमा?
यो अहिले सुरुमा बारमा हुन्छ आज।
क्याफे।
अझै त्यो पेमेन्ट गर्ने ठाउँको साइडमा क्या, त्यहाँ राखिदिने।
क्युआरको ए कि क्युआर पनि यसमै?
अनि त्यहाँपछि चाहिँ हामी त्यहाँ हाम्रो एउटा रुम छ नि त, तपाईँलाई पनि थाहा छ नि, त्यहाँ सम्पूर्ण कुराहरू छ।
कि होइन भने सबैले देख्ने ठाउँमा राख्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
सबैले देख्नु।
त्यही हो होइन?
Thank you. मैले नै पाएको जस्तो लाग्यो।
अझ यस्तो त कति आउँछ आउँछ जिन्दगीभर भन्ने मलाई आशा छ।
यो त अब तपाईँहरू आइराख्नु
सुरुवात मात्र हो।
पऱ्यो नि, एउटा त आइराख्नु पऱ्यो।
पऱ्यो नि। कान्तिपुरको पो सो एभ्री इयर हुन्छ कि हुँदैन अरे।
ल ओ यो राख त, यहाँ राख्ने अरे, कहाँ राख्छु तर ठाउँ नै छैन।
अब है दाइहरूको यति धेरै एचिभमेन्टहरूलाई राख्दा राख्दा पनि ठाउँै बाँकी रहेको छैन।
अब यो यहाँ राखिराख त्यसो भने अहिलेलाई, कि माथि राख त वेस्टमा
कति भारी यहाँ अहिले।
अहिलेलाई, पछि मिलाउला, झर्छ है।
ओ यस्तो हुँदो रहेछ।
ल
गिटार।
बरु मेरो वर्कआउट सकिसक्यो, मेरो बुढी स्टिल गोइङ अन है। जस पहिल्यैदेखिको ऊ चाहिँ अब बच्चैदेखिको अलिकति भनौँ न स्पोर्ट्समा अलिकति आबद्ध भएको कारणले गर्दाखेरि त्यति धेरै गाइड गरिरहनु पर्दैन, बरु उसले चाहिँ मलाई गाइड गरिरहेको हुन्छ वार्मअप स्ट्रेचिङहरूमा। अनि उसलाई यसो वेट लिफ्टिङहरू मात्र हो मैले अलिअलि गाइड गर्ने भनेको। हो न? आज तिम्रो लास्ट अरे,
काममा चाहिँ लास्ट लागि, तर जानु चाहिँ म पर्सि जान्छु।
ल।
लाज लाग्छ मलाई त।
यता। मेरो बहिनी लुना अब यत्रो समयसम्म हामीलाई मिठोसँगले यहाँ चिकन ब्रेस्टदेखिको लिएर डाइट साइटहरू पकाएर खुवाएकोमा धेरै धेरै धन्यवाद। अनि farewell पनि, अब जाँदैछ छोडेर, कहाँ जाने ब्याक अब?
Welcome दाइ। बेलबारी।
बेलबारी हो घर?
हजुर।
ल, अनि नआउने अब कहिले?
कहिले काहीँ आउँछु दाइ, तर यहाँ होइन, अब धरान चाहिँ आउनु चाहिँ आउँछु, तर अब यहाँ चाहिँ काममा चाहिँ होइन त्यति।
ए है, ल ल, मजाले जाऊ।
त्यत्तिकै आउँछु।
अब भविष्यको तिमीलाई अल the best ल। तर अब अन्तिमचोटि तिम्रो हातको एउटा डाइट खाइदिउँ न त, होइन?
ओके दाइ, thank you. ओके।
ओ मेरो दाइ, अब कसले खाएको हो यो भन्दाखेरि त तपाईँहरूले होइन भन्नुभयो है।
यो त हामीले 100 होइन हौ।
होइन होइन, स्योर।
यो त चटपटे सटपटे हो होइन। अब
यो आफै गेस गरेर चटपटे कसले खान्छ?
कसले खाएको होला यो?
बहिनीहरूले।
बहिनीहरूले? अब को बहिनी हो थाहा भएन, जोसुकै हो होइन। अब जिम, तपाईँ जिम आउनुहुन्छ अनि जिम आउनु बित्तिकै अब जिमको उयसमा यस्तो चटपटे गुलियो कुराहरू खाने भने चाहिँ तपाईँको ज्यान झन् बिग्रिन्छ है। तपाईँको जिम गरेर कुदेर उफ्रेर जिउ कहिले पनि बन्दैन। तपाईँको त्यो भनेको तपाईँ क्यालोरी बर्न हुने हो होइन। जिउ बन्ने भनेको चाहिँ तपाईँको आफ्टर मिलले बन्ने हो क्या। तपाईँको वर्कआउट गरिसकेपछि, जिम गरिसकेपछि नेक्स्ट मिल के खानुहुन्छ त्यसले धेरै फरक पार्छ है। अब सुगरदेखिको लिएर यस्तो चिल्लो चाप्लो अनि यस्तो चटपटे सटपटे खानुभयो भने त अब यो कसले खाएको थाहा भएन होइन, तर नखानु होला। यदि तपाईँको अब के अरे फिजिक्स मेन्टेन गर्नुहुँदैछ भने चाहिँ, अब यदि अब वर्कआउट गर्दै बगाउँदै खानुहुन्छ भने चाहिँ डजन्ट म्याटर होइन। तर यो चाहिँ एउटा हल्का यसो एजुकेसनल पर्पज होइन। यदि जिउ साँच्चीकैको बनाउनुहुन्छ, फिजिक्स मेन्टेन गर्नुहुन्छ भने चाहिँ प्लिज नेक्स्ट मिल चाहिँ तपाईँ वर्कआउट गरिसकेपछि कहिले पनि यस्तो कुराहरू नखानु होला है। बरु लो क्यालोरी फुडमा बस्नु होला होइन। मसल्स लाउनुहुन्छ भने चाहिँ प्रोटिनहरू खानु होला, अलिकति क्यालोरी हाई खानु होला होइन। तर अब फिजिक्स मेन्टेन गर्छु मेन चाहिँ अब छोरी मान्छेहरूलाई, लेडिजहरूलाई अब जिउ अलिकति चट्ट बनाउनुहुन्छ भने चाहिँ वर्कआउट गरिसकेपछि चटपटेहरू खाएर चाहिँ तपाईँको बन्दैन, झन् बिग्रिन्छ है। Thank you, sorry यदि कसैलाई यो अफेन्सिभ भएमा। सक्यो? सक्यो?
हान्दियो 200।
हान्देऊ? सही हो, सही हो, सही हो, सही हो।